बर्षाका डायरीहरु पहिलो दिन। बुबा विदेश जानुभएको कति वर्ष भयो पनि थाहा छैन। पोहोर साल दशैंमा आउनुभएको थियो, फेरि कहिले आउनुहुन्छ होला सोच्दा सोच्दै म स्कुल पुगेँ। जाडो बिदा सकेर फेरि स्कुल जाँदाको मजा नै बेग्लै छ। साथीहरू सबै आइसकेछन्, ढोकामै गफ दिँदै बसेका थिए। परैबाट देखेँ। सुमनले वर्षा पनि आइछे भन्यो। मुसुक्क मुस्कुरायो। म पनि मुसु मुसु हाँस्दै नजिक पुगेँ, हात मिलाएँ। उसको अगाडि चाहिँ किन हो किन अलिअलि लाज लाग्छ मलाई। अन्जु, राधा, सविता सबै त्यहीँ थिए। सबैसँग हात मिलाएँ। सुमनले सोध्यो, जाडोको होमवर्क गर्यौ? अलिअलि गरेको छु भने। सुमन मसँग बोल्न खोज्दै हुन्छ जतिखेर पनि। साथीहरूलाई पनि म वर्षालाई मन पराउँछु भन्दै हिँड्छ रे। मलाई पनि ऊ धेरै मनपर्छ। मन पनि किन नपरोस्, धेरै जान्ने छ, राम्रो छ, मलाई असल व्यवहार गर्छ, मेहनत गर्छ, अरू के चाहियो र? तर यसबारेमा मैले केही कुरा गरेकै छैन। भर्खर 14 वर्षको भएँ। यो सब कुरामा ध्यान नदिनु भनेर मम्मीले भन्नुहुन्छ। मेरो मम्मी धेरै राम्री हुनुहुन्छ, गोरी हुनुहुन्छ, अग्ली हुनुहुन्छ, मिलेको शरीर छ। मलाई पनि खुब राम्री छे मेरी छोरी भनेर मक्ख पार्नुहुन्छ मम्मीले। सुमनलाई पनि म राम्रो लाग्छु रे। सायद उसले मेरो गोरो रङ मन पराउँछ, मलाई होइन जस्तो लाग्छ घरिघरि। सुमन जहिले फर्स्ट हुन्छ, म चाहिँ सेकेन्ड हुन्छु। यो कुराले चाहिँ मन खान्छ। मलाई पनि फर्स्ट हुन मन लाग्छ, तर हुन सके होइन। कुनै दिन त पक्कै हुन्छु भन्ने आशा छ। मलाई आफ्नो घरभन्दा स्कुल धेरै प्यारो अनि ठिक लाग्छ, किनभने घरमा मम्मी त हुनुहुन्छ, तर कस्तो कस्तो लागिरहन्छ। अङ्कल हुनुहुन्छ एकजना, खै कसरी अङ्कल पर्छ चाहिँ थाहा छैन। हाम्रो घर नजिकै घर छ उहाँको पनि। मलाई खुब माया गर्नुहुन्छ, हाम्रो घरमा सधैँ आउनुहुन्छ, मलाई केही न केही ल्याइदिइराख्नुहुन्छ। म उहाँकै काखमा हुर्किएकी रे मम्मीले भन्नुभएको। पहिला उहाँले काखमा लिँदा खुसी भएर खेल्थेँ, रमाउँथेँ, तर अहिले उमेरसँगै म पनि ठुली भएकी छु। मलाई धेरै अप्ठ्यारो लाग्छ। अङ्कलले सधैँ झैँ काखमा राखेर आइज भन्नुहुन्छ, डेरी मिल्क ल्याइदिनुहुन्छ, तर मलाई धेरै गाह्रो लाग्छ अचेल। बच्चादेखि काखमा लिने बानीले गर्दा होला अझै पनि त्यस्तै गर्नुहुन्छ, त्यस्तै गर्नु खोज्नुहुन्छ। बुझ्नुपर्छ नि, बुझ्नुपर्छ नि मलाई अप्ठ्यारो लाग्छ भनेर। म केही भन्न सक्दिनँ, फेरि अङ्कल हुन्, रिसाउलान्। हाम्रो परिवारमा केही आपत पर्यो भने सबै आपत टार्ने उहाँ नै हो। अस्ति नै मम्मी बिरामी हुँदा 5 दिन अस्पताल राखेर आफै खटेर ल्याउनु भएको हो। मलाई अङ्कल मन नपर्ने होइन, तर उहाँले तानेर काखमा राख्दा कहाँ के भए झैँ हुन्छ। उहाँले हातले सुमसुमाउनुहुन्छ, गालामा माया गर्नुहुन्छ। अनि मम्मीले यस्तो कुरा भन्नु पनि कसरी, अरूलाई भन्ने कुरा पनि आएन नि। अङ्कलको छोराछोरी छैनन्, त्यही भएर मलाई अलि धेरै माया गरे हो कि झैँ लाग्छ। तर उहाँको स्पर्शले मलाई कायल बनाउँछ। यो कुरा कसैलाई भन्न नसकेर आज पहिलोचोटि कलम र कपी लिएर लेख्न बसेकी हुँ। आज सुमनले मलाई दिनभरि हेरे हेरै थियो, धेरै पछि भेटेको भएर होला। छुट्टिने बेला भेट है भन्दै थियो ब्रेक टाइममा। के कुरा रहेछ, खुल्दुली भइरहेको छ। छुट्टी भयो, सबै क्लासबाट निस्किएर गए। म पर्खिरहेँ, ऊ पर्खिरह्यो। अन्तिममा ऊ र म मात्रै रह्यौँ। न मलाई उसले हेर्न सक्यो, न मैले उसलाई हेर्न सकेँ। ऊ पनि लजाइरह्यो, म पनि बोल्न सकिनँ। उसले खै के सोच्यो, मतिर हेरेर भन्यो, भोलि भन्छु ल सबै कुरा। ऊ भाग्यो। मलाई थाहा छ उसले के भन्न लाग्यो भनेर, तैपनि म भोलिको प्रतीक्षामा छु। क्रमशः यो कथा काल्पनिक हो। मैले समर्पण दीपकले लेखेको यो कथाको भाग 1 आज तपाईँहरूलाई सुनाएको छु। भोलि फेरि यसको भाग 2 सुनाउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।